सबै त्यहाँ आउँछ नि।
दर्शकवृन्द, हामी स्वर्गद्वारी जाँदाखेरि बीच बाटोमा यति रमाइला दृश्यहरू देख्यौँ। रमाइला दृश्यहरूलाई निहाल्दै हामी स्वर्गद्वारी मन्दिर जाँदैछौँ। ग्रामीण परिवेश, बाख्राहरू चरिरहेका छन्। आन्तरिक पर्यटकहरू यसरी गाडीबाट छरेर विश्राम लिँदै हुनुहुन्छ। चैत वैशाखको चैतको मौसम, रुखका पातहरू झरेका छन्। यसरी हाँगाहरू, डाले घाँसका हाँगाहरू काटिएका छन् र यहाँ सल्लोले पनि हामीलाई स्वागत गरिरहेको छ। सवारी साधन विश्राम स्थलमा अहिले हामी आइपुगेका छौँ।
प्युठानमा साह्रै दुःख रहेछ, बुहारीलाई ल्याउमा घिउ खान।
ल दर्शकवृन्द, यसरी रमाइलो गरिरहनु भएको छ आन्तरिक पर्यटकहरू जो स्वर्गद्वारी मन्दिर दर्शन गर्न आउनु भएको छ, घुम्न आउनु भएको उहाँहरू चितवनदेखि आउनुभएको पर्यटकहरू, प्रवासी बहुद्देशीय सहकारी संस्थाबाट आउनुभएका आन्तरिक पर्यटकहरू यसरी रमाइलो तरिकाले प्युठानमा घिउका कुरा निकालेर नाचिरहनु भएको छ।
छोरी दिन जाने हाम्रा बाबाले, छोरी दिन जानिन, बुहारीलाई दान छोडी प्युठान, बुहारीलाई दान छोडी प्युठान, बुहारीलाई दान छोडी प्युठान। प्युठानमा साह्रै दुःख रहेछ, प्युठानमा साह्रै दुःख रहेछ, बुहारीलाई ल्याउमा घिउ खान, बुहारीलाई ल्याउमा घिउ खान, बुहारीलाई ल्याउमा घिउ खान।
आधी घन्टा।
दर्शकवृन्द, हामी स्वर्गद्वारी आश्रम जाँदैछौँ। प्युठान जिल्लाको स्वर्गद्वारी आश्रम। हामी मूलद्वारबाट यतिखेर छिरिसकेका छौँ। सूर्यास्त भएको छ। सूर्यास्तसँगै हामी मन्दिर उक्लँदैछौँ।
म फेरि वर्ष आइएको थिएन।
होइन, पहिलोचोटि हो यो।
म नि सरकारीबाट पहिलोपटक कहीँ पनि गरिएको थिएन, पहिलोपटक।
मैले पहिलोचोटि
अनि अहिले यही यहाँ आएको थिइनँ र अनि आएको।
त्यस्तो लगाएको त्यस्तो अघि।